मेष राशि,
यो महिनामा तपाईका लागि चिट्ठा काट्ने राम्रा अङ्कहरू चाहिँ 5, 6, 7 यी अङ्कहरू राम्रा अङ्क हुन्। कतिपय साथीहरूले भन्नुहुन्छ हामीलाई 4वटा भनिदिनु न भन्ने, जम्मा जम्मी अङ्कै 9वटा हुन्छन्, 0देखि 9सम्म त 10वटा मात्रै हुन्छन्, त्यति नै हुन् सारा संसार अङ्कहरू। अब यसैलाई दोहोऱ्याउने तेर्याउने तल माथि अगाडि पछाडि त्यही बनाउने हो। 5, 6, 7 मध्येमा 0 5 पनि भयो, 5 र 6 56 पनि भयो, 5 र 7 57 पनि भयो, 777 पनि भयो, 76 पनि भयो, 67 पनि भयो, जता लगे पनि भयो यसलाई है। यही अङ्कलाई अगाडि पछाडि तलमाथि दोहोऱ्याउनु तेर्याउनु भयो भने बढी राम्रो। नराम्रो अङ्क रहन्छ 1, 4, 8, यी अङ्क चाहिँ नराम्रा अङ्क हुन्। नराम्रा अङ्कहरू दोहोरिनु तेरिनु बढी मात्रामा नराम्रो हो। 0 अङ्क सामान्य अङ्क आउँदा जाँदा केही फरक पर्दैन त्यो है। अब यो अङ्क छान्ने प्रक्रियामै तपाईँले चिट्ठा काट्दा पनि हुन्छ, मठ मन्दिर जाँदा पनि हुन्छ, चराचुरुङ्गीलाई सेवा गर्दा पनि हुन्छ। राम्रो अङ्कलाई प्रयोग गर्ने, नराम्रो अङ्कबाट जोगिने कुरा त्यति नै हो। अब फेरि यो अङ्क चाहिँ यो महिनाभरि मात्रै प्रभाव बनाउने हो, यो महिनाभन्दा पछाडि यो अङ्कले प्रभाव बनाउँदैन। यो अङ्क फेरि तपाईँले आज भोलि पर्सि यो महिनाभरि जहाँ जता प्रयोग गर्न पनि सक्नुहुन्छ। गते चाहिँ त्यो दिन आयो गयो सक्यो, जीवनभर प्रभाव बनाउँछ। तर यो अङ्क चाहिँ महिनाभरि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, प्रभाव वा असर यो महिनाभरि मात्रै रहन्छ। यो कुरा बुझ्नुहोला। हामीले यो कुराकानी राख्यौँ भने सँगसँगै यो महिनामा तपाईँले कहीँ कतै अन्तर्वार्ताहरूमा जानुपर्छ, रङको प्रयोग गर्नुपर्छ भने पहेँलो रङ र सेतो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ र नराम्रो रङ यो महिनामा तपाईँलाई छैन, किनभने प्राय प्राय ग्रहहरू सकारात्मक नै रहेका छन्। र जब तपाईँले रङको प्रयोग गरेर यसरी प्रयोग गरेर जानुहुन्छ, त्यो मान्छेले यसो हेर्ने बित्तिकै ठ्याक्क पत्यार लाग्छ, ठिक छ, राम्रो छ जस्तो लाग्छ। र कतिपय अवस्थामा के हुन्छ भने रङले सुहाउँदैन, यसो हेर्दै कस्तो चोर चोर छ त्यो मान्छे त मलाई मन परेन जस्तो लाग्छ नि, हामीलाई पनि लाग्छ नि कहिलेकाहीँ हेर्दै मन पर्दैन नि, त्यो रङले म्याचिङ गरेन। तपाईँको ग्रह उसको ग्रह त्यो दुईजनाको ग्रहको ग्रह गोचरी अवस्थामा यो महिनामा म्याच गरेन, राम्रो लागेन, मन परेन, सक्यो। अन्तर्वार्तामा ढोकाबाट छिर्ने बित्तिकै ए यो चाहिँ खतम, हेर्दाखेरि यस्तो छ जस्तो लाग्छ त लाग्छ, सक्यो होइन। हेर्दाखेरि राम्रो लाग्यो भने तपाईँले बोलेका कुराहरूमा हुन्छ, अन्तर्वार्तामा तपाईँले बोलेका कुरामा एकदमै कुरा हुन्छ, तर त्यसमा सकारात्मक दृष्टिकोण राख्ने कि नकारात्मक दृष्टिकोण राख्ने भन्ने कुरा चाहिँ त्यो अन्तर्वार्ता लिने दिने मान्छे तपाईँको र त्यो व्यक्तिको अवस्थामा फरक पर्छ, ग्रहको गोचरी अवस्थामा फरक पर्छ। वा प्रेमी प्रेमिकालाई भेट्नु पर्यो होइन, भेट्ने बित्तिकै प्रस्ताव राख्नु पर्यो कि बिस्तारै राख्ने कि प्रस्ताव राख्ने बित्तिकै नो आउने कि यस आउने कि हुन्छ बिस्तारै सोचेर गरौँ नि भन्ने आउने भन्ने कुरा चाहिँ त्यो सोचका आधारमा हुन्छ। त्यो सोच चाहिँ सकारात्मक भइदिन्छ। यो रङको प्रयोग गर्नुभयो भने सबै राशिमा तपाईँले यसरी नै बुझ्नुभयो भने राम्रो हुन्छ। हामीले मेष राशिको राशिफलमा अलिकति व्याख्यात्मक कुराकानी गरे पनि अन्य राशिमा हामीले संक्षेपमा कुराकानीमा जोडिन्छौँ।
वृष राशि,
यो महिनामा तपाईँ अङ्क छान्न चाहनुहुन्छ, कहीँ कतै चिट्ठा परोस् भन्ने चाहनुहुन्छ, अङ्कहरू कहीँ टिकटहरू काट्दा ओर्दा नम्बरहरू छान्दा ओर्दा तपाईँले छान्न सक्नुहुन्छ। 1, 6, 8 यी अङ्क राम्रा अङ्क हुन्। नराम्रा अङ्कहरूमा 2, 3, 7 यी अङ्क नराम्रा अङ्क हुन्। कुनै पनि ठाउँमा नछान्दा बढी मात्रामा राम्रो। र कहीँ कतै अन्तर्वार्तामा नयाँ मान्छेलाई प्रेम प्रस्ताव राख्न, भेट्न, विशेष मान्छेलाई भेट्न जानुपर्छ भने सेतो रङको कपडा लगाएर जाँदा बढी मात्रामा राम्रो। सेतो सेतो खालको लगाएर जानुभयो भने राम्रो। पुरै सेतो बनाएर जानुपर्छ, पुरै बर्खान्त बारे जस्तो भनेको होइन, तर यसो झलक्क हेर्दाखेरि सेतो सेतो भइदियो भने बढी मात्रामा राम्रो रहन्छ, सोच सकारात्मक भइदिन्छ भन्ने कुरा हो। रातो रङको कमभन्दा कम प्रयोग गर्नुहोला बाहिर कहीँ कतै जाँदाखेरि।
मिथुन राशि,
यो महिनामा तपाईँले चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 4, 6, 8 यी अङ्कहरू राम्रा अङ्क हुन्। राम्रा अङ्क दोहोरिएर तेरेर आउनु झन् धेरै राम्रो हो। र नराम्रा अङ्कहरू 1, 2, 9 यी अङ्कहरू नराम्रा अङ्क हुन्। कुनै ठाउँमा नयाँ ठाउँमा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ, अन्तर्वार्ता दिनुपर्छ भने यसो रङ प्रयोग गर्दा हरियो हरियो रङको प्रयोग गर्नुभयो भने यो महिनामा तपाईँ मिथुन राशिका साथीहरूको लागि राम्रो हुन्छ भने रातो रङको प्रयोग कमभन्दा कम गर्नुहोला।
कर्कट राशि,
यो महिनामा तपाईँ चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 3, 5, 6 यी अङ्कहरू छान्नुभयो भने राम्रो हुन्छ। अगाडि पछाडि तल माथि दोहोऱ्याएर शून्य राखेर जे बनाउँदा पनि हुन्छ भने नराम्रो अङ्कहरू 1, 7, 9 यी अङ्कहरू भर्सक तपाईँको चिट्ठामा नपरोस् वा भर्सक तपाईँले यो महिनामा काहीँ कतै जहाँ भए पनि छान्नुपर्छ भने नछान्नुहोला।
सिंह राशि,
यो महिनामा चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ वा अन्य स्थानमा पनि अङ्क छान्न मिल्छ भने तपाईँले 2, 3, 6 यी अङ्कहरू छान्नुभयो भने तपाईँका लागि चिट्ठा पर्न सक्ने वा अन्य ठाउँमा पनि राम्रो हुन सक्ने सम्भावना राख्दछन्। नराम्रा अङ्कहरू 1, 5, 9 यी अङ्कहरूबाट जोगिनुहोला। दोहोरिनु तेहोरिनु राम्रोमा धेरै राम्रो, नराम्रोमा धेरै नराम्रो, शून्य अङ्क सामान्य अङ्क हो।
कन्या राशि,
चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने यो महिनामा तपाईँले 1, 5, 7 यी अङ्कहरू छान्नु भयो भने बढी मात्रामा राम्रो रहन्छ। नराम्रा अङ्कहरू 2, 8, 9 यी अङ्क रहेका छन्। अङ्कहरू दोहोरिँदा तेरिँदा अगाडि पछाडि तल माथि शून्य थपिँदा केही हुँदैन, राम्रोमा राम्रो, नराम्रोमा नराम्रो हुन्छ। जस्तो 1, 5, 7मा 15 पनि भयो, 57 पनि भयो, 75 पनि भयो, 17 पनि भयो, 51 पनि भयो, 157 पनि भयो, 715 पनि भयो, 517 पनि भयो। यही नम्बरलाई अगाडि पछाडि बनाउने। 55 भयो, 77 भयो, 11 भयो, 111 भयो, 11,111 भयो, सबै सबै भयो। यही अङ्क जसरी पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि यो महिनामा तपाईँ काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्नुहुन्छ वा प्रेम प्रस्ताव राख्नुहुन्छ वा विवाहको प्रस्ताव राख्नुहुन्छ भने रातो रङ र पहेँलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। शरीरमा लगाउने कपडा केही मात्रामा यसो देखिने गरी सेतो रङको प्रयोग अलिक कम मात्रामा गर्नुहोला, त्यति फलिफापपूर्ण छैन यो महिना तपाईँका लागि। यसो हेर्दा झलक्क सेतो देखिने नहोस्। अन्तर्वार्ताहरूमा नकारात्मक सोच, नकारात्मक तरङ्ग पर्छ र बन्दैन।
तुला राशि,
यो महिनामा तपाईँका लागि चिट्ठाहरू काट्नका लागि राम्रो अङ्क 1, 4, 8 यी अङ्क राम्रा अङ्क हुन् भने नराम्रा अङ्कहरू 3, 5, 7। यो महिनामा काहीँ कतै अन्तर्वार्तामा विशेष ठाउँमा जानुपर्छ भने हरियो हरियो रङको कपडा लगाएर जानुभयो, यसो झल्याक झुलुक हरियो देखिने भयो भने बढी राम्रो हुन्छ भने पहेँलो रङको कपडा कमभन्दा कम प्रयोग गर्नुहोला। परीक्षामा जाँदा, विशेष मान्छेमा जाँदा, विशेष ठाउँमा जाँदा, विशेष नयाँ यात्रा गर्दा विचार पुर्याउनुहोला।
वृश्चिक राशि,
यो महिनामा चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 2, 5, 9 यी अङ्कहरू अधिक मात्रामा प्रयोग गर्नुभयो भने अगाडि पछाडि तल माथि दोहोऱ्याएर तेर्याएर गर्नुभयो भने राम्रो हुन्छ भने नराम्रा अङ्कहरू नछान्नुपर्ने, बार्नुपर्ने हरेक ठाउँमा, चिट्ठामा मात्रै होइन हरेक ठाउँमा 1, 7 र 9 अङ्कका कुराहरू, टिकटहरू, पालोहरू नलिँदा बढी मात्रामा राम्रो रहन्छ यो महिनामा। र कहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, परीक्षा दिन जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ, प्रेमी प्रेमिका वा विवाह गर्नका लागि विवाहको प्रस्ताव लिएर जाँदै हुनुहुन्छ भने पहेँलो पहेँलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यसो हेर्दा कतै न कतै पहेँलो पहेँलो देखियोस्। हरियो रङको प्रयोग कमभन्दा कम प्रयोग गर्नुहोला, कसो न कसो सकारात्मक दृष्टिकोण रहँदैन, कुरा बिग्रन सक्छ, यो कुरा रहेको छ।
धनु राशि,
यो महिनामा तपाईँ अङ्क छान्न चाहनुहुन्छ, काहीँ कतै चिट्ठा परोस् भन्ने चाहनुहुन्छ, अङ्कहरू काहीँ टिकटहरू काट्दा ओर्दा, नम्बरहरू छान्दा ओर्दा तपाईँले छान्न सक्नुहुन्छ। 2, 3, 7 यी अङ्कहरू राम्रा अङ्क हुन्। नराम्रा अङ्कहरू चाहिँ 1, 5, 8 यी अङ्क नराम्रा अङ्क हुन्। काहीँ कतै विशेष ठाउँमा जानुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ, अन्तर्वार्ता दिन जानुपर्छ भने रातो रङ र निलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। कपडाहरू लगाउँदा भने हरियो रङको प्रयोग अत्यन्त कम मात्रामा गर्नुहोला।
मकर राशि,
यो महिनामा चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने चिट्ठा काट्नका लागि 4, 5, 8 यी अङ्कहरू छान्नुभयो भने राम्रो हुन्छ। राम्रा अङ्क दोहोरिएर तेरिएर आउनु बढी मात्रामा राम्रो हो। नराम्रो अङ्कहरू दोहोरिएर तेरिएर आउनु बढी मात्रामा नराम्रो हो। शून्य अङ्क सामान्य अङ्क आउँदा जाँदा त्यत्रो ठुलो असर गर्दैन। अनि यही अङ्कलाई अगाडि पछाडि तल माथि थप्दा हुन्छ। जस्तो 44 पनि भयो, 55 पनि भयो, 88 पनि भयो, 85 पनि भयो, 45 पनि भयो, 54 पनि भयो, हुन्छ नि, अगाडि पछाडि त्यसैलाई घुमाइ फिराइ राख्ने हो। अनि नराम्रा अङ्कहरू चाहिँ 1, 3, 7 यी अङ्कहरू नराम्रा अङ्कहरू हुन्।
प्रयोग गर्दाखेरि चिट्ठा काट्दा वा अन्य ठाउँमा छान्दा ओर्दा यो अङ्कहरू छान्ने वा नछान्ने भन्ने कुरा हो। गते भन्ने कुरा छुट्टै प्रसङ्गको कुराकानी हो, त्यो गते आउँछ जान्छ, त्यो महिनाभरि आउँछ जान्छ, तर अङ्क हरेक दिन आज भोलि पर्सि सधैँ नै प्रयोग गर्ने हो साउन महिनाभरि। तर प्रभाव चाहिँ गतेको जीवनभर प्रभाव रहन्छ, अङ्कको यो महिनामा असर वा प्रभाव रहन्छ। यो महिनामा तपाईँले काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, कुनै विशेष मान्छेलाई भेट्नुपर्छ, प्रेमी प्रेमिकालाई भेट्नुपर्छ, काम राम्रो बनोस् भन्ने चाहनुहुन्छ भने, परीक्षाहरू दिन जानुपर्छ भने पहेँलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यसो कपडा लगाउँदाखेरि पहेँलो पहेँलो खालको सानोतिनो कुनै भए पनि, एउटा डोरो भए पनि पहेँलो रङ यसो झलक्क देखिँदाखेरि पहेँलो पहेँलो खालको केही न केही लगाउनु भयो भने राम्रो हुन्छ भने रातो, निखुर रातो, धेरै मात्रामा रातो नराख्नु होला, यो कुरा विचार गर्नुहोला। त्यसले त्यति सकारात्मक बनाउँदैन, हेर्दै मान्छेले नपत्याउने जस्तो, असौदिलो जस्तो, कस्तो कस्तो लाग्ने। कहिलेकाहीँ हामीलाई पनि लाग्छ नि, कोही मान्छेसँग नबोलौँ नबोलौँ जस्तो लाग्छ, तर्क्यौँ तर्क्यौँ जस्तो लाग्छ, अनि हेर्दै चोर चोर जस्तो लाग्यो भन्छ नि, त्यो निधारमा चोर लेखेको हुँदैन तर चोर चोर जस्तो लाग्छ त के गर्ने। त्यसो भएका कारणले गर्दा तपाईँलाई मान्छेले पत्याउने कि नपत्याउने, राम्रो मान्ने कि नमान्ने भन्ने अर्थमा पहेँलो रङको प्रयोग गर्नु, रातो रङको प्रयोग कमभन्दा कम गर्नु, यो कुरा विचार गर्नुहोला।
कुम्भ राशि,
यो महिनामा अङ्क छान्नुहुन्छ, हामीलाई धेरै साथीहरूले विदेशबाट सोध्नुहुन्छ, यो मलाई अङ्क कुन कुन हो मलाई बताइदिनु होला, म तपाईँलाई के के न गर्नेछु भोलि पर्सि राम्रो भयो भने भन्नुहुन्छ उहाँहरू, होइन। म कति वर्षदेखि चिट्ठा काट्दैछु, अर्काको सम्पत्ति आश गर्दैछु, मलाई चिट्ठा पर्छ कि भन्ने म खुब ध्यान दिन्छु भनिरहनुहुन्छ, होइन। आफ्नो कामका बारेमा ध्यान दिनु, श्रमका बारेमा ध्यान दिनु, अर्काको चिट्ठा पर्छ कि पर्दैन, अर्काको सम्पत्ति हत्याउन सक्छु कि सक्दिनँ जस्तो, होइन, त्यो परनिर्भरतामा भरसक नरहनु होला। सामान्यतया अङ्कहरू छान्दाखेरि अन्य ठाउँमा पनि हरेक ठाउँमा तपाईँले अङ्क छान्दाखेरि 1, 2, 7 यी अङ्कहरू छान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यी अङ्कलाई दोहोऱ्याएर तेर्याएर अगाडि पछाडि तल माथि जता राखे पनि भयो। 1, 2, 7, 1 र 1 11 पनि भयो, 1 र 2 12 पनि भयो, 1 र 7 17 पनि भयो, 7 र 1 71 पनि भयो, 7 र 2 72 पनि भयो, 7 र 7 77 पनि भयो, फेरि 7 7 7 पनि भयो, होइन। अनि फेरि त्यसलाई तल माथि राख्दा पनि भयो। त्यसो भएका कारणले गर्दा यिनै अङ्कलाई प्रयोग गरेर तपाईँले अगाडि पछाडि बनाउन सक्नुहुन्छ। र नराम्रा अङ्कहरू चाहिँ 3, 5, 8 यी अङ्कहरू नराम्रा अङ्क हुन्। यो पालि चिट्ठा नपर्ने, अन्य ठाउँमा छान्नुभयो भने पनि दोष हुने, होइन, दुर्घटना हुने, प्लेनको टिकट काट्नुपर्नेछ, गाडीको टिकट काट्नुपर्नेछ, होइन, यी चिजहरू विचार गर्नु। गते अलग प्रसङ्ग हो यो, फेरि गतेसँग यसलाई नजोड्नु होला। गते भन्ने कुरा त्यो दिन आउँछ जान्छ सक्यो, त्यसमा केही विचार गर्ने होइन। अब यहाँनिर अङ्क छान्ने कुरा अलग प्रसङ्ग हो। जस्तो 7 गते चाहिँ नराम्रो हो, 7 अङ्क चाहिँ राम्रो हो, 5 अङ्क चाहिँ नराम्रो हो, 4 गते चाहिँ राम्रो हो। गते छुट्टै प्रसङ्ग हो, त्यो दिन कुनै विशेष काम गर्ने कि नगर्ने छुट्टै कुरा हो, त्यो अङ्क छानेर तपाईँले केही गर्ने नगर्ने छुट्टै कुरा हो। अङ्कलाई तपाईँले राम्रा अङ्कलाई जगाउनका लागि दान गर्न सक्नुहुन्छ, डोनेसन बक्समा रुपियाँ पैसा छिराउन सक्नुहुन्छ, गरिब दुखीलाई खाना दिन सक्नुहुन्छ, सुन्तलाहरू बाँड्न सक्नुहुन्छ, हुन्छ नि, फलेका चिजहरू सिक्काहरू बाँड्न सक्नुहुन्छ। यो अर्कै प्रसङ्ग हो। यो महिनामा तपाईँले कहीँ कतै अन्तर्वार्ता दिन जानुपर्छ र परीक्षा दिन जानुपर्छ भने रातो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो। रातो रातो यसो हेर्दाखेरि रातो रातो देखिने गरी पहेँलो रङको प्रयोग अत्यन्त कम मात्रामा गर्नुहोला, अर्कोले पत्याउँदैन अथवा असौदिलो देखिन्छ अथवा हेर्दाखेरि कस्तो फटाफटा जस्तो लाग्छ उसलाई, त्यो मान्छेलाई सक्यो। त्यसो भएका कारणले गर्दा रातो रातो रङको प्रयोग अलिक बढी मात्रामा गर्नुभयो भने राम्रो हुन्छ।
मीन राशि,
यो महिनामा तपाईँ अङ्क छान्न चाहनुहुन्छ, कहीँ कतै चिट्ठा परोस् भन्ने चाहनुहुन्छ, अङ्कहरू कहीँ टिकटहरू काट्दा ओर्दा नम्बरहरू छान्दा ओर्दा तपाईँले छान्न सक्नुहुन्छ। 2, 3, 6 यी अङ्क तपाईँका लागि राम्रा अङ्क हुन् भने नराम्रा अङ्कहरू चाहिँ 1, 4, 7। यसको हामीले विस्तृत रूपमा कसरी प्रयोग गर्ने, कसरी जगाउन सकिन्छ, यो सबै कुरा मेष राशिमा बताएका छौँ। अगाडि पछाडि तल माथि जोड्याएर तेर्याएर जसरी प्रयोग गरे पनि हुन्छ, राम्रा र नराम्रा यी नै हुन्। र तपाईँ यो महिनामा काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेसँग भेट्न जानुहुन्छ, परीक्षा दिन जानुहुन्छ, प्रेमी प्रेमिकालाई भेटेर केही प्रस्ताव राख्नुपर्छ भने तपाईँले रातो रातो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने हरियो रङको बढीभन्दा बढी झलक्क देख्दाखेरि हरियो देखिने नलगाउनु होला, यो कुरा विचार गर्नुहोला। यसो हेर्दा मान्छेले पत्याउँदैन, यसो हेर्दा अथवा ए फटा जस्तो, चोर जस्तो हुन्छ नि, खराब जस्तो लाग्छ उसलाई, लाग्छ त सक्यो, उसलाई लाग्ने कुरा हो। मलाई राम्रो लाग, मलाई विश्वास गर भन्ने कुरा त मेरो होला, तर संसारले मलाई विश्वास गर्ने कि नगर्ने भन्ने त कुरा त संसारको कुरा हो। त्यसो भएका कारणले गर्दा तपाईँलाई अधिक मान्छेले पत्याउन् भन्नका लागि यो महिनामा रातो रङको अलिकति झलक्क हेर्दा रातो रातो केही देखिने लगाउनु भयो भने बढी मात्रामा राम्रो हुन्छ। विशेष स्थानमा जाँदाखेरि